साथीहरू है, आजको चाहिँ मेरो फर्स्ट राइड चाहिँ लागिसकेको छ, म लिन जाँदैछु। हेलो नमस्ते एभ्रिवान, के छ खबर? आयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु है। ल अब आँखा रोकिहालेँ यार, तनाव हो नि त हौ। तपाईँहरू पनि एकदम ठिकै हुनुहुन्छ होला भन्ने आशाका साथ है आजको राइड मैले सुरु गरिसकेको छु, लागि पनि सकेको छ बौद्ध गेट ट्याक्क अपोजिट साइडको। र तपाईँहरूको दिनको सुरुवात चाहिँ के कसरी भयो होइन? मेरो चाहिँ दिनको सुरुवात चाहिँ ट्याक्क बिहान 8 बजीसम्म सुतेँ, त्यसपछि जुरुक्क उठेँ, हातमुख धोएँ होइन, अनि मारी मासु भात खाएँ, अनि त्यसपछि चाहिँ राइडको लागि निस्केँ र राइड लागि पनि सकेको छ। टक्क लाएर हुनसक्छ बौद्धको हो? ए ल बस्नु आउनु ल। हजुर 144 भयो हो। ल त साथीहरू मेरो चाहिँ 144 को राइड थियो, 150 पाएँ है। टक्क लाएर हवेलाई कम्प्लिट गरिदिउँ। बज्या बज्यै छ, यता माल टनक्कै छ जस्तो छ साथीहरू। साथीहरू मेरो सेकेन्ड ट्रिप पनि लागिसकेको छ होइन। दिव्य मार्ग भने चाहिँ ऊ तलतिर रहेछ, लिन जाउँ। हिजो चाहिँ मैले ह्याङ्गो गरेको थिएँ होइन, इनड्राइभमा मान्छे पाएन, अनि एउटा मान्छे देखेन नि त अफिस टाइममा अनि इनड्राइभमा। अनि त्यसपछि चाहिँ मैले हिजो चाहिँ ट्याक्क लाएर ह्याङ्गो गरेको थिएँ 19वटाको। अनि आज चाहिँ इनड्राइभबाटै सुरु भएको छ। त्योतिर पाएन भने फेरि ह्याङ्गो पनि हेर्नुपर्छ, के गर्ने त, गर्नै पऱ्यो होइन।
बस्नु भाइ,
बस्नु बस्नु। कता यहाँ भित्रै भन्नुभएको?
यही रोक्दै हुन्छ तपाईँ त। मलाई अलिक ढिलो भइरहेछ क्या त्यो हुनाले।
होइन भित्रै लानुपर्ने भने त लगिदिइहाल्छु नि त, त्यस्तो कुनै समस्यै छैन। तपाईँलाई ढिलो भएको छ भन्नु न।
डक्टर हिँड्ने बेला भयो त्यो हुनाले कि।
ए अब यहाँबाट चाहिँ नमिल्ला है भित्रै छिर्नलाई। हस् धन्यवाद। ल मेरो दोस्रो राइड पनि सक्यो। खै आज इनड्राइभ मारी, हिजो एउटा थिएन, आज इनड्राइभ मारी बजिरहेको छ, फेरि बज्या बजेछ। ल मेरो दोस्रो राइड पनि कम्प्लिट भयो होइन। अब तेस्रोको लागि जाउँ, हेरौँ टुडुट्ट कतानिर यतानिर बसेर हेर्नुपर्छ। कहिले खाली खाली छ, अरूलाई डिस्टर्ब हुन्न नि त होइन। ल मेरो तेस्रो राइड पनि लागिसक्यो साथीहरू होइन, अब जानुपर्ने हुन्छ। तर आज यहाँ फ्याटा फ्याटा लागिरहेको छ यार, किन यसरी इनड्राइभमा लाग्छ भनेर थाहा थिएन त यार। लाग्यो भने चाहिँ खतरै हो है। देखाउन चाहिँ 10 मिनट देखाइरहेछ होइन, तर 10 मिनट चाहिँ लाग्दैन, म लगभग लगभग 3 मिनटतिरै पुग्छु होइन, किनकि ए तलबाट माथिबाट घुमाएर देखाइरहेछ क्या होइन, सिधो छ क्या बाटो। टक्क लाएर यताबाट गयो भने त्यहीँनिर पुगिन्छ होइन। तर यो चाहिँ माथि गोकर्णेश्वर पुगेर, गोकर्णेश्वर नारायणटार पुगेर, नारायणटारबाट फेरि माथितिर आउँदाखेरि चाहिँ, तर त्यस्तो पुग्नै पर्दैन, यहाँबाट सिधो गयो भने ठक्रक्कै। तर बाटो चाहिँ थाहा हुनु पऱ्यो है। ल यो पुल कट्ने बित्तिकै अघिको लोकेसन सब चेन्ज हुन्छ। राइट। ल म यहाँ आइपुगेर चाहिँ क्यान्सल गरिदियो क्या, कस्तो मुजी।
साइको रहेछ नि त अनि यार, लोकेसनमा आएर चाहिँ क्यान्सल गरिदियो क्या। यसलाई फोन नम्बरै मैले लिएको थिएन यार, फोन नम्बरले यस्तो गाली गर्थेँ मासला। चट मलाई लास्ट पनौतीले बुक गरेछ माथि नै, केटी चाहिँ केटी थियो है। साला यहाँबाट त होइन रहेछ क्या, पनौती लगायो भनेको मासाला। त्यसले मलाई क्यान्सल गरिसकेपछि त टिपै लागेन है मा त कस्तो कस्तो आउँछ मासाला। साला तपाईँ हो पेप्सी खोला फुटबल ग्राउन्ड। ल त हो, यसो एउटा एक्ला लोकेसन निस्केर बस्ने मान्छे चाहिँ चाहिन्छ क्या त। ओइ आउनुहोस् ल। अनि चाहिँ एकदम सजिलो हुन्छ क्या, ट्याक्क आयो उठायो हिँड्यो, टाइम पनि लस हुन्न। भयो हजुर। तपाईँको 126 भएको छ, 25 दिनु। बस धन्यवाद। ल 126को रेट थियो साथीहरू होइन, मैले चाहिँ 150 पाएँ। खोइ त यार, यहाँ मान्छे खोज्दा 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 मान्छे त आएन, तर फेरि गुवा यार। आइसकेपछि फेरि ऊ पनि कटुमै झर्ला जसरी आउँछ। खै अब एकैछिन हग्नतिर चाहिँ लागौँ है, अरू कुरा त्यस्तै हो। अखो आउँछ, आइसकेपछि कटुमै झर्ने गरेर आउँछ। हेट हगिसकेपछि चाहिँ ओखो कम त जिउ हल्का हुने हो। आफो आनन्द, जिउ पनि कम त हल्का त ओखो यार। झड्याएको लाएर यो लगाएर फेरि राइडको लागि स्टार्ट गर्नुपर्ने हुन्छ साथीहरू है। 15 किलोमिटरको 250 आउँछ अनि यस्तो कसले लान्छ त यार। हट लिनुहोस्।
Thank you.
Welcome. तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सबैले लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर पनि गर्नुहोस् है। ल अब चाहिँ साँझ ढलिसक्यो है, पैसा चाहिँ कमाइ भएको छैन, साँझ भइसक्यो। आजको कमाइ भर्खर कति भयो र, त्यही जम्मा त्यति भएको छ साथीहरू। मेरो चाहिँ ल आजको फर्स्ट याङ्गो ट्रिप लागेको छ होइन, 5:50मा। तपाईँ हो हजुर क्युआर लिनुहोस् ल, 194 लिनुहोस्। ल साथीहरू, मेरो चाहिँ याङ्गोको फर्स्ट राइड पनि कम्प्लिट भयो होइन। 194को थियो, 242 भएको छ। 48 रुपियाँ चाहिँ बोनस एक्स्ट्रा है। ल यसलाई कम्प्लिट गरौँ, अर्को खोजिहाल्नुपर्छ। यता नै पर्पल जोनै छ होइन, छ अरे पर्पल जोन छ। छवटाको राइड हो है, छवटाको राइड अझ पाँचवटा बाँकी छ, एउटा भयो भर्खर। 117 भने झन् कतिको आयो आयो गइदिउँ त। एउटा सानो ठिक्कको माल पऱ्यो भनेको 51 ठिक्कको माल पऱ्यो क्या हो, यो ठिक्कको माल पऱ्यो, यहाँबाट नै पाउँछ नि त होइन। ए ल यो चाहिँ ठिक्कै माल पऱ्यो हो। अब पर्पल जोनको पर्पल जोनमा हान्ने हो क्या। ए साला टुङ टिक वाह आच्यो ऐ ऐ ऐ मेरो कहिले आउला त यार यस्तो लगाउने यार, मान्छेको यति रमाइलो छ। आहा ल साथीहरू, मेरो चाहिँ यहाँ 94 रुपियाँको राइड थियो है, मैले चाहिँ 150 पाएँ याङ्गोको। यो चाहिँ मेरो लास्ट राइड हो, यसलाई फिनिस हानिदिउँ है। अनि त्यसपछि अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। मेरो चाहिँ आज छवटाको मात्र टार्गेट थियो होइन, अनि छवटाको टार्गेटमा मेरो इन्कम कति भयो भन्दाखेरि यसमा के अरे के हो यार, गोलै कम्प्लिट दिँदैन त। ल यसो गरौँ, यहाँनिर राखौँ होइन। मैले छवटाको उसमा चाहिँ मैले 875 हानेको छु है। अनलाइन चाहिँ 875, 330 भोलि आउँछ है। यता चाहिँ 104 रहेछ, त्यो 104 चाहिँ अब यहीँनिर प्लस हुन्छ नि त, त्यो चाहिँ यहाँनिर हुन्छ होइन। त्यही हो, छवटा ट्रिपमा जे होस् राम्रै हानेको छु आज चाहिँ, किनकि आज पर्पल जोनमा परेको थिएँ नि त म। एउटा ट्रिप चाहिँ लास्ट खतम परेको थियो होइन, अरू सब राम्रो ट्रिप परेको छ। त्यही हो साथीहरू, आजको राइड सक्यो। अब हामी फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ है। अहिले चाहिँ म यहाँ टोखामा छु, अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। ल सबैलाई टाटा बाई बाई। ए भन्दा एक लाइक, एक सेयर, एक सब्सक्राइब चाहिँ टक्क ठोक्नुपर्ने हुन्छ है जाने बेला चाहिँ। मैले होइन है साथीहरू, फेरि त्यो चाहिँ तपाईँहरूले है। ल त हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ अब।